लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400-450 मेगावाट हामीलाई किन्न दिनुभयो, त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। अर्कोतिर उद्योग धन्दामा लाइन बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। नेपालका प्रधानमन्त्री अहिलेका सम्मान्य केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यसकारणले लोड सेडिङ अन्त भएको हो। नेपाल बङ्गलादेश भारतमा विद्युत बिक्री गर्ने कुरा उहाँको प्रमुख भूमिका छ भन्ने जुन मान्यता राखिएको छ, त्यसमा पनि उहाँको प्रमुख भूमिका होइन। बङ्गलादेश विद्युत निर्यात गर्दै गर्दा पूर्व प्रधानमन्त्रीज्यूहरूको भूमिका छ, सरकारहरूको भूमिका छ, पूर्व मन्त्रीज्यूहरूको भूमिका छ। यसपटक पनि निर्यात गर्ने क्रममा भारत सरकारको निकै ठुलो भूमिका रह्यो। बङ्गलादेश र भारत र बङ्गलादेशमा भएका हाम्रो राजदूतहरूको भूमिका छ र अहिलेको परराष्ट्र मन्त्री आर्जु देव राणाज्यूको महत्त्वपूर्ण भूमिका छ। सम्झौता पनि गऱ्यौँ, कार्यान्वयन पनि यसै पटक गऱ्यौँ, 40 मेगावाट भए पनि बिक्री गऱ्यौँ। यो एकजना एमडीको कारण भएको होइन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ, त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठेका छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ यो। आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ। त्यो के अपराध होइन? अनि के गर्न खोजियो बोर्डमा भने प्राधिकरण नाफामा छ, यसको प्रति सेयर चाहिँ 100 रुपियाँको सेयरलाई 300मा बिक्री गर्न पर्छ भनेर प्रस्ताव ल्याइयो। यकिन गर्न पाइएको नपाइएको नाफाको जनतामाथि कसरी त्यो 300मा सेयर बेचेर त्यो बोझ बिसाउन सकिन्छ र? अब किन भयो त यस्तो भन्ने कुराको म एउटा मात्रै निवेदन गर्न चाहन्छु। 32 वर्षका ठिटाले 89 वर्षका बाउलाई तिमी जेठा चाहिँ हौ, बाउ चाहिँ मै हो, त्यस कारणले मैले चलाउँछु भन्न थालेपछि समस्या भएको मात्रै हो नि त। म 32 वर्षको युवै हो, बाउलाई सघाउँछु भने अब यस्तो कहाँ हुन्थ्यो होला र?